बेलुका पाक्ने माछा भनेको यही नै हो गाइज है हाम्रो चाहिँ। चिन्ता नगर्नु होला, ओके हुन्छ गाइज एकछिनमा। जलकपुर जलकपुर यी फुत्के यार, गजबको लगाएछ है। यो जोर त्यो आम्मा कत्रो भित्र यार यसमा त यार। पोर्क चाहिँ अलिकति भने पनि रेडी भयो है। ए यो अन्त तरिका हड्डी खाने होइन। ओ माका डक्स हाम्रो काला ए दाँतै फुत्तै बाहिर निकाल्ला नि काका यार।
कसले हान्नु? काकाले हान्ला। के अरे काला यो
ए तेरिका काला ढेँडो मस्काएको गुँडै टेकेको काला।
हो? एउटा पास गर्दा अब
लगाइ चाहिँ आजको हाम्रो नाइट क्याम्फायर बगरको छेउमा हुन्छ भने पहिला सुरु चाहिँ माछाको लागि अनिल र म चाहिँ त्यहाँ थापेको बल्छी उठाउन जाँदैछौँ है। हेर्दै गर्नु होला, हाम्रो नाइट भ्लग बवाल हुन्छ आजको। बिहानको अहिले हामीले त्यहाँ खाना पकाएर आएको छौँ भने नाइटको लागि चाहिँ बवाल तरिकाले माछा अनि ढेँडो नभए पुलाउ अनि बुङ्गुरको मासु सेकुवा बन्छ। यस्तो झाडी झाडी हिँडेर हामी चाहिँ जङ्गल जङ्गल हुँदै है, यस्तो घनघोर जङ्गल छ। अब यताको बाटो हुँदै त्यहाँ अगाडि हामीले थापेको बल्छी छ, त्यो बल्छी चाहिँ हेर्ने अनि माछा मार्ने अनि घरतिर जाने। अहिले 12 बज्यो भने हामी अब 2-3 बज्छ घर जाँदाखेरि चाहिँ अनि बेलुकाको लागि तयारी हुन्छ अनि हाम्रो चाहिँ है। ल हाम्रो जक्सन पनि आइपुग्यो, बल्छी थापेको जक्सन आइपुगेको छ गाइज है। अब यहाँबाट बल्छी उठाउँदै हिँड्ने हो, के कति पर्छ जक्सनमै आइपुगेछ अनिल ट्याक्कै हेर्दै। ल हाम्रो बल्छी चाहिँ यहाँबाट उठाउने हो। ल हाम्रो सुरु बल्छी चाहिँ हाम्रो अनिल भाइले हेर्छ, अनि त्यसपछि अरू बल्छी चाहिँ म हेर्दै जान्छु, यसले आएर उन्दै आउँछ। सुरुको बल्छीमा भेद्रा काप्रा भेद्रा काप्रा के छ त, बे भुत्तो यामानी त। पहिलो सुरु बल्छी खेर गयो, अब म उठाउँदै जान्छु। यो चाहिँ आरा उन्दै फाल्दै आउँछ है। अड्क्यो यार केमा, लो बल्छी छिन्ने अनिल यार। ऊ भेद्रा आएछ भेद्रा आएछ भेद्रा आएछ। ल एउटा चाहिँ भेद्रा आयो है। ए यसमा नि आएछ एउटा काप्रा यार। ल ऊ यसमा नि छ यार, अबे रहेछैन भुत्तो नै जानेन। ऊ ए जोर त्यो आम्मा कत्रो भित्र यार यसमा त यार, कत्रो भित्र यार अनिल हेर हेर। ए एउटा त खोइ फुत्काएछ क्या यार, होइन एउटै मात्र रहेछ यार, गजबको लगाएछ है। यत्रो यत्रो पो त आउने भित्र भनेको त यार। अड्क्यो क्या अनिल। ए आयो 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 भित्र आयो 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 आयो। ऊ छ छ छ छ छ ए काप्रा यार एउटा मात्र यार। यसमा त आहा त ए यसमा चाहिँ आएछ। ए जलकपुर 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 जलकपुर। ए फुत्केको यार, फुत्केको ओए फुत्केको फुत्केको ल्याम्मै बेटारेर बसिरहेको रहेछ यार। लगाइ जलकपुर पऱ्यो है, फुत्किरहेर बल्छी नि सबै झुरी छिनाले रहेछ यार। ल त जोर तेल लाग्यो होला त। ऊ देखिस् ल हेर त कटाङ्गा यार। ल त्यति माछा पाकेर पनि हाम्रो माछा चाहिँ यहाँ यति छ है। यो चाहिँ बेलुकाको लागि हुन्छ, बेलुकाको लागि मस्त तरिकाले बन्छ यो माछा चाहिँ होइन। ल बेलुका पाक्ने माछा भनेको यही नै हो गाइस है हाम्रो चाहिँ। ल जलकपुर उफ्रिरहेछ, उफ्रिरह बेलुका करामा पनि उफ्री। ल साथीहरू है खानपिन गरेर अब चाहिँ घरतिर हिँडिन्छ है। अब एकैचोटि हाम्रो प्रोग्राम चाहिँ बेलुका हुन्छ, अहिलेलाई चाहिँ बिदाइ छ। ल बाई गाइज है। ल गाइज है अब चाहिँ हामी बिहानको माछा मारेको माछा अहिले बेलुका तलाउनलाई हामी सबैजना मिलेर खोलाको तिरतिरै हिँडेको छौँ है।
नयाँ आज काका आउनुभयो।
नयाँ आज हाम्रो काका एकजना, ए अनौठो मान्छे, काका अनि हामी सब डाका।
काका डाका दुइटै।
ल भाइलाई बाटो बिर्सेला सेताबाट हिँड्न, बाटो बिर्सिने यार केटाहरू यार, यो बाटो हो नि यार। ल ओए विचार गरेर, ओए विचार गरेर हिँड, फेरि गैँडा सैँडा भेट्ला।
ओ यहाँ त अजिङ्गर हुन्छ यार।
अजिङ्गर पनि भेट्छ, गैँडाहरू पनि भेट्छ।
भन भन, चितुवा नि भेट्छ भन।
ल आउनु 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 छिटो आउनु। बिस्तारै बिस्तारै हिँड्न, बिस्तारै बिस्तारै हिँड्नु।
त्यहाँ मात्रै हो कि डर।
ल मुङ्ली भाइ ल हिँड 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 हिँड, यस्तो विचार गरेर हिँड है केटाकेटी हो।
मर्दै होइन।
ल गाइज है अब हाम्रो जक्सन आइसकेको छ है खोलाको तिरमै। आज खोलाको तिरमै बसेर खाने हो, जहिले पनि खोलाको तिरमै हुन्छ, फेरि दामा हुँदैन हाम्रो। आहा कस्तो चिसो लगाएछ, यस्तो चिसो हावा आहा कि यहाँ यस्तो चिसो चलेको छ है। आज बगरको छेउमा पहिलाकै ठाउँमा आज इन्जोय गरिन्छ गाइज। ल है आजको पार्टी धमाकेदार। आज टोली पनि धेरै छ, 6जना हामीसँग छ। आज बुङ्गुर छ, माछा छ। बुङ्गुर चाहिँ यसमा डामेर हान्ने हो है, दाउराले चाहिँ पुग्दैन काला यार।
लिएर आऊँ त अझ।
दाउराले त पुग्दै पुग्दैन। लगाइ अब सुरु हुन्छ एकैछिनमा, एकछिन धैर्य गर्नु होला। आजको हाम्रो भ्लग बवाल हुन्छ, टोली धेरै बढेको भएर आज स्पेसल हुन्छ हाम्रो पार्टी बवाल तरिकाले। काला झोक्राएर बसिरहेको छ भने ऊ आज गएन, बिहान चाहिँ माछा र स्पेसल भात छुटेको हाम्रो काला सरको। आज चाहिँ बेलुकाको लागि फेरि यो पनि बन्छ र त्यहाँ फ्रिजमा माछा छ त्यो पनि बन्छ। आज चाहिँ बवाल हुन्छ आजको हाम्रो धमाकेदार पार्टी गाइज है। ल हेर्दै गर्नु होला आजको हाम्रो भ्लग। मन परेछ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला गाइज है।
के भयो?
ल त काला स्पेसल बनाउँछु म।
आज ढुङ्गा पनि स्पेसलै छ फेरि।
अब हाम्रो म्यारिनेट हुन्छ 3-4 घन्टाको लागि फ्रिजमा गएर बस्छ। अब यो सर्लक्क लाएर होइन काला
बेलुका 9 बजी मात्रै।
9 बजेबाट स्टार्टिङ, पाक्ने बेलामा चाहिँ आगो फुक्ने बेलामा 10 बज्छ। ल आज त्यस्तो जान्छ। धनियाँ
त्यो अझै
अनि यसलाई घ्याच्याक्र घुचु गरिदिने। ओहो काला हात पोलेको यार, काटेको ठाउँमा त यार। यो चाहिँ मङ्गलेको लागि, अनि एउटा कालाको लागि, अनि एउटा चाहिँ अनिल भाइको लागि। जङ्गी जङ्गी छ।
तिमीलाई त
ल हाम्रो आगो रेडी हुँदैछ। पहिला सुरु हुन्छ हाम्रो बङ्गुर, बङ्गुर डामेको बन्छ सुरुमा चाहिँ है गाइज।
पागल त यहाँ
ल के ल अब हाम्रो चाहिँ बङ्गुर सुरु हुन्छ है गाइज।
खाइदिएला है।
माइलीले चाहिँ तयारी गर्दैछ। चिम्टा ल्याएछ काला, हेर त त्यहाँ झोलामा होला चिम्टा, हेर त। चिम्टा छ है। ल हाम्रो मुङ्लु भाइले चाहिँ अब माछाको लागि है माटो लाउँदैछ कराईमा। माटो लाएर ल्या, कराई चाहिँ सानो होला जस्तो लाग्यो यार है। ल हाम्रो कालाको माछा कटिङ बवाल हुन्छ होइन काला?
हो, माछा मार्नै नगए पनि काट्न चाहिँ फेरि अगाडि हो नि त।
ल कटिङ मास्टर हो हाम्रो काला चाहिँ होइन। बन्नी भनेको हाम्रो माछा यही हो, बिहानको देखाएको माछा यही हो। र अहिले सुरुमा हाम्रो बन्नी भनेको चाहिँ बुङ्गुर, बुङ्गुर सेकुवा बन्छ। म्यारिनेट गरेर राखेको 4 घन्टा भयो होला। अब स्पेसल हुन्छ। ओ हाम्रो बुढो काका बिन्दास होइन, काकाले कामै नगर्ने हो काका, हामीले तपाईँलाई कामै गर्ने, तपाईँ बिन्दास तरिकाले इन्जोय गरेर बस्नु है।
सबभन्दा बुढो म काम होइन
3 पिस डाली रे।
हामी।
गजन दाइ त होइन बसेर नि खायो हो, म त चिनिरह चिनिरह हो नि त।
हाम्रो यो पोर्क आधी घन्टा भइसक्यो, खै आत्था पनि भने छैन, उत्था पनि भने छैन।
तिम्रो आज मैले माइली हामी
अहिलेको भन्न
ऊ ढुङ्गा चाहिँ चिरपट हुन लागिसक्यो, फुटेर जान लागिसक्यो। अझ मासु ठोकिरहेको यसले त फेरि माइले भाइ नहाल्न अहिले यार, अहिले पट्ट फुटेर तल झऱ्यो भने त भुत्तोबाटै हाल्छ नि सबै मासुले।
फुट्दैन
अहिलेसम्म आधी घन्टा 1 घन्टा हुन लागिसक्यो, आत्था पनि भएको छैन नि त। अनि त्यही भएर आज अनिल भाइलाई लिएर पठाएर फ्राइपिन ल्याएको। अब फ्राइपिनमा जान्छ अब एक सर्ट। पहिला सुरुको यो खान्छ है हामीले चाहिँ, पहिला सुरुमा तयार चाहिँ यो हुन्छ क्या, योभन्दा अगाडि यो तयार हुन्छ, तर योभन्दा फेरि यो मिठो हुन्छ काका, हो कि भन्नु न। ल यो मिठो हुन्छ किन ढुङ्गामा पोलेको नि त।
यो फुट्दैन चर्केला
ल यसमा चाँडो रेडी हुने भयो गाइज है। हाम्रो पोर्क चाहिँ यता चाहिँ भएको छैन, अझै टाइम लाग्छ, यता चाहिँ बिस्तारै पाक्छ, यो पाक्न दे। ल माइलाले झ्याम झ्याम उठाउन सुरु गरिसकेको छ। सुरुमा पकाएको त्यो थियो। पोर्क चाहिँ बवाल भइसकेको छ है। आज घाँटी पनि अलिअलि दुखेको छ, टन्सिल होला जस्तो भयो बिहानको माछा धेरै खाएर।
तिर उतापट्टि गयो नि गइसक्यो नि
हानान मुङ्ली भाइ हानान, हाम्रो मुङ्ली भाइले हान्छ पोर्क लभर। अनि भन्नु यता टेस्ट दाइलाई कस्तो छ भनेर।
पोहोरको लभर हो कि हिजोकै हो थाहा।
पोहोर परारको लभरै हो। ल कस्तो भयो? बवाल भयो नि काला? जोर्ते जोर्ते मत खाइको झिनझिनबाट है,
मैले त्यत्तिकै एउटा निकाल त,
घोगी
घोगी मर्दै घोगी मर्दै। ल ल भाइ आइज न अनिल, हान चाक हानिस्।
एउटा त्यत्तिकै निकाल यहाँ त।
ल अब हाम्रो चाहिँ माछा बन्छ, बुङ्गुर पाक्दै गर्छ भने अब यतापट्टि माइलाले तेल हाल्छ।
मैले के भने थाहा? तिमीले यो
अब हाम्रो माइलाले माछाको लागि माछा बन्छ, धेरै नाल भयो भयो। माइली सर प्याज डाल्दै रे।
ल
ल प्याज भुट, अब मस्तले भुट।
होइन
होइन खाउ न खाउ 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 शीत न।
त्यहाँ चढ्नु देऊ न।
अब यसलाई रातो बनाउँछु अनि त्यसपछि टक्क लगाएर मसला हाल्छु। मसला पर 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 भुटेपछि टमाटर झ्याम्मा हालिदिन्छु।
मैले यार उता निकाल त
काका माछा बवाल बनाउँछु आज म होइन।
बस यो हाम्रो होइन
ल चिन्ता नगर्नु होला, ओके हुन्छ गाइज। एकछिनमा हाम्रो माछा रेडी हुन्छ अनि त्यसपछि ढेँडो बन्छ। मासु चाहिँ आधी पाक आधी खाएर भ्यायो, अब आधी बाँकी छ, यो पनि सकिन्छ। अनि त्यसपछि माछा र ढेँडो खाने, घरतिर टाप दिने।
तपाईँलाई फेरि बसै मनपर्ने होला फेरि। भरे एकचोटि फोन गरिदियो, के हो कसो हो के हो भन्यो, अनि बोल्यो।
ल प्याज चाहिँ बवाल भइसक्यो रहेछ यार।
10 दिन भइसक्यो मैले भातै खाएन भन्छ।
मैले
भातै खाएन।
ऊ त्यो बिचको हड्डीलाई फर्का त हेर त,
ए अहिले आएर मेरो हड्डी त पुरै गलाइदियो मेरो होइन।
ल एकछिन मसला पाक्न टाइम लाग्ला, अनि त्यसपछि टमाटर हालिदिइहाल्ने हो।
यो बिचको निकाल त, ऊ त्यो बिचको गर।
ल हाम्रा तिनजना हड्डी लभरहरू होइन, काला मुङ्ली।
बाबा
ल तरिका तरिकाको छ हड्डी चाहिँ। ल कसले हान्ने हो सुरुमा हड्डी?
ल हाने हाने
ल हाना हाना काला यार, हाना यार, हाना यार, जल्दी यार, नरिसाइकन हान्ने हो, झ्याम्म झ्याम्म।
मेरो काकाले, मेरो भतिज
ल गाइज ल हान्दो हान्दो हान्दो, यस्तो बवाल तरिकाले।
हान्ने त काला
ओ माका डक्स हाम्रो काला
कसले काकाले हान्ला?
होइन, पहिला यता
होइन, जोर्ते
यो
तिमी हान,
बबाल टेस्ट हाने काला यार।
हो।
फेरि हान, अनि त्यसो मलाई देऊ फेरि, तिमीले हान त।
ल हान नि त ल।
अनि काकाले बल्ल
ओ माका ए यो अन्त तरिका हड्डी खाने होइन, म नि हान्ने अहिले एक बाइट।
हो
ला बवाल तरिका भएर चाहिँ। ल काला हान्ने,
अब हाम्रो
यो हान नि त, यो हान,
हान हान्दै गर न, हान्दै गर, अहिले हान्छु।
होइन, हाम्रो
बबाल स्वाद हाने,
ल ल हान्नु हान्नु काका हान्नु,
सुरेश भ्लगमा चाहिँ कस्तो लाग्यो भन्दाखेरि
स्वागत छ होइन।
काका र छोराले
ल छिटो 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 जल्दी गर जल्दी गर। ल ल ए दाँतै फुत्तै बाहिर निकाल्ला नि काका यार।
के पर्नुपर्छ हातले होइन,
बबाल टेस्ट हाने काला।
ल हाम्रो मसला र प्याज चाहिँ खतरा भइसकेको छ है। अब हाम्रो चाहिँ टमाटर आउँछ, टमाटर पछि ग्रेभी लत्तको हुने बित्तिकै माछा आउँछ। ल
घरसम्म बोला गरे अरे नि त तिमीले होइन?
ल मस्तले मस्तले चला अनि लतक्क बना, लतक्क बनाउने बित्तिकै हामी फतक्क माछा हालिदिइहाल्ने होइन अनिल भाइ।
सबै आउँछ कि
आजको हाम्रो कुक अनिल भाइ, बिहानको पनि कुक अनिल भाइ। ल ल ल ल नुन हाल नुन हाल।
त्यस्तो बोल्नु
आज फेरि यहाँ डाडु ल्याउन बिर्स्यो के, अब 11 12 बजिसक्यो, कहाँ लिन जाने अब, तनाव हुन्छ अहिले, झोल के ल्याइहाल्ने। ल हाम्रो अनिल भाइले चाहिँ खत्रै तरिकाले ग्रेभी रेडी बनाइसकेको छ भने अब माछा ओहिरिदिन्छ एक थाल होइन अनिल भाइ। ल एक थाल माछा ओहिरिसकेको छ हाम्रो अनिल भाइले। टक्क लाएर 2-3 बेल्चा हान्ने बित्तिकै टक्क लाएर यसलाई पानी हालिदिइहाल्नुपर्छ है। ल एक सर्ट, दुई सर्ट, तिन सर्ट, बवाल छ है। ल यो माछा चाहिँ एकदम हत्तपत्त चाँडै चाहिँ खुडिन्न, त्यही भएर यसलाई चाहिँ मजाले चलाउनु पनि पाइन्छ।
यो
ल अब पानी हाल्दै हाल्दै ल टक्क लाएर कतिको खाने हो ग्रेभी केटा हो, ठिक्क खाने है, पातलो धेरै नबनाउने।
निकाल्छ सबै निकाल्छ, अनि बल्ल
धेरै पातलो नबनाऊ।
हामी त करङको त्यहाँ बस्छ नि, यहाँ
अँ ल हुन्छ।
मैले दसैँ पुऱ्याएको
ल हाम्रो माछा चाहिँ रेडी भइसकेको छ।
हुन्छ।
ए ल खना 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 खना,
बाबा
ल बवाल भइसक्यो, बवाल भयो गाइज आजको हाम्रो चाहिँ माछा जहिले पनि दामी नै हुन्छ।
एभ्री टाइम त हान्दैन यसले पनि, एभ्री टाइम त हान्दैन, टाइम भएको छैन।
होइन,
ल अब यसमा चाहिँ हाम्रो ढेँडो बन्छ है गाइज।
यो मैले कहिले
ल माछा चाहिँ रेडी भएर त्यहाँ भयो।
सबै
अब अनिल तैँले चाहिँ धनियाँ काटेर हाल्दै त्यसमा। ल अब है ल भयो हुन्छ, पानी पुग्छ है केटा, तिमीहरू कति खाने ढेँडो, यति भयो पुग्छ पानी?
बुढो भयो, म यति बुढो हुन्छ
तपाईँलाई चाहिँ पुग्छ पुग्छ पुग्छ।
हाँकाला पानी यति भयो पुग्छ, हेर न उठेर। ल यति भयो पुग्छ ल है।
काका के हुन्छ दाँत चाहिँ खायो नि गैँडाकोट मलाई खल्ली बल्ली
बस्दै तर के मतलब भएन, तर यिनीहरू
नाटक है फेरि।
ल गाइज अब चाहिँ हाम्रो ढेँडोको बान उम्लिन लाग्यो। अब ढेँडो चाहिँ म मस्काउँछु है, अनि भिडियो चाहिँ हाम्रो अनिल भाइले गर्छ। ल अनिल भाइ सुरु होला।
के भन्नु भन्नु न।
मुङ्ली के हो तँ त एकदम साइलेन्ट मुडमा छस् त आज।
काका तिनवटा रिल बनाउने,
अब खोलामा ढेँडो खान आउँछस्, माछा र ढेँडो घरैबाट ढेँडो खाएर आउँछस् त, अनि काम छैन।
तिमीमा नि त्यो हुनु उसमा नै हुनु भएन कि
मङ्गले ल त्यो एउटा के
मार्छु क्या
म मेरो कुरा सिधो कुरो सुन्नु न, मैले आजसम्म भ्युज पनि बढाएको छैन होइन, कतिको चाहिँ पनि बढाएको छैन, इन पनि बढाएको छैन।
अरे म ताइवान फिल्ममा यस्तो के अरे हात्ती मेरो साथीको हिरोसँग फाइट खेल्ने जस्तै देखे यसलाई त यार, ढेँडो उडाल्ने स्टाइल पनि त्यस्तै छ।
24,000 भ्युज पुगेको मेरो।
नाम
मैले त महाकसम आजसम्म भ्युज बढाएको पनि छैन, चढाएको पनि छैन, लडाएको पनि छैन, बढाएको पनि छैन।
ल गाइज हाम्रो ए छोड्दै उडाल्दै दुई तिनवटा किरा त पच्छ जान्छ, केही नै हुन्न।
तर 24,000 चाहिँ मेरो भ्युज चाहिँ बोल्न गए।
हो हो।
पुरानो कुराहरू हुन्छ नि
ल ढेँडो चाहिँ अब रेडी हुन लागिसकेको छ। उयो ख्वाप्पै पिठो बाहिर फाल्दै माइलाले यार, आधी बोटुको त। ल बवाल छ आज पुरा मिक्स छ, चार किसिमको छ यहाँ यार, आँटा छ, मकै छ, कोदो अनि फापर, चार किसिम छ यहाँ। ल ढेँडो चाहिँ आज चार किसिमको बन्यो।
निकाल्दा निकाल्दा
के अरे काला यो
ए तेरिका काला ढेँडो मस्काएको गोडै टेकेको काला।
हो
अब त यी यत्रै सिके
घोडै थियो बल पारेको।
आज काका भनेर काकालाई मिठो ढेँडो खुवाउँछ भनेर उ गरेर
बल पारेको हातै दुखाएको यी पन्नेमले।
ल यो ढेँडो मस्काउनलाई 4-5 जना लाग्ने भयो। अब हाम्रो कालाको नयाँ स्टाइल, नयाँ तरिका ढेँडो उडाल्ने छुट्टै छ है। यो आँटा स्टाइलको ढेँडो उडाल्ने तरिका हो हाम्रो कालाको, होइन काला?
होइन, यो त बवाल हो, स्टाइल हो नि।
अब
बवाल बवाल बवाल। ल
चान्चुने मान्छेले
ल अब हाम्रो ढेँडो चाहिँ रेडी भइसकेको छ है। अब झ्याम्म ढेँडो र माछा टक्क लाएर होइन अनिल भाइ, बवाल तरिकाले खानुपर्छ माछा र ढेँडो।
कसरी हिँड्दै रहेछ।
अब ड्याङ्ग लाएर ल ल अब हामी चाहिँ टक्क लाएर ढेँडो खाने है। मङ्गले बा बवाल तरिकाले देखाएको छ हाम्रो मङ्गली। ल ल ल ल झ्याम्का झ्याम पस्के। सबै आफ्नो ठाउँमा छन् प्लेट है, कसको कता छ भने कसको कता कता, कोही कता कता छ भने उहाँ चाहिँ ऊ ए फ्रिजमा पानी लिनुभयो अनिल।
डाँडो छैन,
ल हाम्रो ढेँडो सेँडो पस्कियौँ है।
आज पनि बिर्सेको,
अब माछा पस्किने बेलामा पन्ने डाडु छैन, झोल्केले हाल्ने तनाव छ यहाँ। मङ्गले भाइ हाँसेको हाँसै, अनिल भाइ ढेँडो लिएर मस्त होइन।
जहिले बिर्सिने।
काका ल यता थाल बोकेर आउनु,
होइन, मैले अनिललाई
थाल बोकेर आउने यतातिर है। ल अब माछा हाल्ने मङ्गले भाइ ल नि त ल।
कहिले
ल तिमी बोलेको भिडियोमा सुनिन्छ है, प्रकष्ट एकदम सोलोमा बोल। ए आमा पुच्छर यार, यसमा हाल्के त्यो पुच्छर त
1 बज्दा नि के अरे 8-9 बजे जस्तो भयो।
अहिले त तान्दै तपाईँ के अरे अनिल
तड्कै
काकाले धेरै हान्न, म उतो उठाउ त यो काला यता हालेको होइन।
यस्तो
राम्रो एकैछिन भिडियो गराउनु छ यहीँ नजिक।
पोख्छ भनेर नि यो लड्छ कि अब।
त्यो नि यसले त ओइ यहाँ पुतली छ है।
भयो भयो, त्यो एउटा पास गर्छ अब।
ल ल डन भयो, ल डन भयो, डन भयो। हाम्रो माइलाको बस्ने स्टाइल चाहिँ बवाल छ, ढेँडो खाने तरिका है।
दामी भएको छ,
दामी भा
कहाँ?
ढेँडो पनि बवाल भएको है।
मङ्गली हो माका डग्स, यसले चाहिँ खतरा हानिदिन्छ ढेँडो है, तर चपाउँछ लास्टमा के भन्ने।
पर्छ नि।
अनिल ल जय होस्। काला हान नि त हान ल। काका कस्तो भयो त नि?
अर्जुन दाइलाई त बवाल भएको
दामी भए ल लगाइछ। अब चाहिँ हामी पनि सुरु गरेको, म पनि सुरु गरेको।
ढेँडो टमाटर हाल्छु म।
हो, डेन्जर अमिलो भएको।
ल
शम्भु हान न यता काला।
ओ दामी भयो क्या यार,
काला
कस्तो सही भयो, बिहानको भन्दा पनि मिठो भएछ माछा त।
मलाई यो
ल काला कस्तो दामी भएको काला आज यार आज।
जय शम्भु।
ल ओके।
साउन लास्ट
अघि नै बिहानको भन्दा पनि दामी भयो है टेस्ट त है काला।
हो।
तिमीले त चाखेकै थिएन।
मैले त चाहेको थिएन, जहिले पनि हाम्रो चाहिँ फेरि बवालै हुन्छ, माछा चाहिँ बवालै हुन्छ, फेरि बवालै हो।
बवालै हुन्छ आज नि बवालै भएको छ, आज नि बवालै भयो नि त काला। अनि अघि बुङ्गुरु मासु कस्तो भएको थियो झन्, त्योभन्दा पनि बवाल भएको थियो। ऊ हाम्रो बुढापाका मान्छे चाहिँ एक्लै एक्लै उतातिर होइन, पुरै बिन्दासमा खोलाको छेउमा है।
A1 हो, A1 काका।
ल आज चाहिँ बवाल भयो, आज होइन जहिले पनि अलि अगाडि सरेर दिनु पऱ्यो झ्यामका झ्याम।
यसले त अघि नै हानेर आएको त।
घरमा मिठो कि यहाँ मिठो? सबभन्दा मिठो कताको भयो नढानी भन्दा
यहीँको मिठो नि
होइन? बगरमा भनेको बगरमा हुन्छ गाइज है, बगरमा चाहिँ टेस्ट अलगै हुन्छ, त्यही माथि पनि साथीभाइहरूसँग होइन त अनि, हो कि?
गावासँग खाने
अलगै हुन्छ नि होइन।
अँ काला ठिङ्गै हो।
तिमीहरूको उमेरभन्दा पनि काकालाई हेर न कसरी काटेको नि।
अँ
काकालाई किन त्यति थोरै हाल्दै थियो नि ढेँडो?
ल
हेर्नु होइन, ए खान जानेको भनेको यो।
काकाले माम्री खान्छ अहिले, ड्याङडुङ इन्डिङ खाएर भ्याइयो। अब थन्को मन्को लाउने माइलाले सफा गर्दैछ प्लेट। अब जाने अनिल भाइले पनि भ्यायो है। आज त कति बजे मङ्गले, कति बजे आज?
11 बजिसक्यो, 1 बजिसकेको छ।
1 बजिसक्यो, 11 अरे निन्द्रा लागिरह्यो होला अझै। ल लगाइ चाहिँ अब चाहिँ गुड नाइट। अब चाहिँ घरतिर हिँडेको, अब चाहिँ निस्केको, अब अर्को भिडियोमा भेटौँला।
समाचार च्यात्यो।
अब चाहिँ बाई ल।